सदाचारलाई स्वागत, भ्रष्टाचारलाई निषेध। धरान उपमहानगरपालिका अगाडि दृश्य यस्तो रहेको छ आदरणीय दर्शकवृन्द।
सकिसकेको छ। पाइप विस्तार गर्ने कार्य सकिएर पनि हाम्रो त्यो विस्तार गरेको पाइपलाई जडान गरेर यो पकुवा र सर्दु खोलाको दोभानमा चाहिँ हामीले पानी झारिसकेका छौँ। अब त्यहाँ चाहिँ अलिकति त्यो खोला पार गर्नलाई तपाईँको टुच्चन प्रयोग गरेर पाइप विस्तार गर्नुपर्ने हुन्छ। अहिले त्यो कार्य भइरहेको छ। त्यो कार्य सकिएपछि चाहिँ पानी अब तत्कालै यो हाम्रो धरान 11 स्थित विष्णुचोकको ट्याङ्कीमा आउँछ। अब लगभग तपाईँको हप्ता 10 दिनभित्र सकिन्छ, कम्प्लिट भइसकेको छ।
त्यो भित्तामा अलिकति पानीले हानेर त्यहाँ दुलो पारेको छ।
खासै छैन अरू।
अब हङकङ पनि जाने बेला हुन आँट्यो, डकुमेन्ट पनि सबमिट गर्ने हो कि?
त्यो त अहिले होइन, अलिक समय छ त्यसको लागि होइन।
हजुर, समय छ।
अहिले त हाम्रो यहाँ अब धरान नगर विकासको लागि चाहिँ होइन योजनाहरू माग गर्ने बेला भएको कारणले गर्दा चाहिँ मन्त्रालयहरू विशेष गरी
त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर फ्रेममा हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको, उहाँ चाहिँ हुनुहुन्छ सोकिय सचिव रसिक थेगेदिङज्यू। उहाँ त्यसै गरिकन श्रमदानमा त्यत्तिकै खटिरहेको देखिन्छ होइन, सामाजिक क्षेत्रमा त्यत्तिकै खटिरहेको देखिन्छ, सेवाग्राहीसँग पनि एकदम राम्रो काउन्सिलिङ परामर्श गरेको देखिन्छ।
हजुर।
सर, यस्तो शक्ति चाहिँ कहाँबाट आउँछ सर, इनर्जी सबैतिर भ्याउने, how to manage the time?
यो त अब यो हो, अब काम गर्ने इच्छा शक्ति हुनुपर्छ। त्यो भनेपछि समय म्यानेज भइहाल्छ। आफूमा गर्छु भन्ने एउटा चाहिँ भित्रबाट आउनु पऱ्यो कि इच्छा चाहिँ हुनु पऱ्यो गर्नलाई। त्यो भइसकेपछि तपाईँलाई चाहिँ न उमेरले छेक्छ न कार्यव्यस्तताले छेक्छ होइन। बिरामी भयो भने त बेग्लै कुरा हो, तर पनि समयलाई म्यानेज गर्न सकिन्छ। गर्ने इच्छा हुँदा चाहिँ अब तपाईँको बिहानै भएन भने दिउँसो पनि गएर गर्न सक्यो नि त होइन। दिउँसो भएन भने बिहानै गएर अनि एकछिन गरेर फर्केर पनि गर्न सकियो। त्यसै समयहरू म्यानेज गर्न सकिन्छ।
हाम्रो रसिक सरले अब भिडियोहरू यति राम्रो राम्रो बनाउनुहुन्छ होइन, अनि श्रमदानहरू गरेकोहरू बनाउनुहुन्छ। श्रमदान यतिखेर कोका भाग दुईको चाहिँ के हुँदैछ सर, अलिकति जानकारी दिनुहोस् न।
अहिले कोका भाग 2 को पनि अब लगभग लगभग सकिसकेको छ। पाइप विस्तार गर्ने कार्य सकिएर पनि हाम्रो त्यो विस्तार गरेको पाइपलाई जडान गरेर यो पकुवा र सर्दु खोलाको दोभानमा चाहिँ हामीले पानी झारिसकेका छौँ। अब त्यहाँ चाहिँ अलिकति त्यो खोला पार गर्नलाई तपाईँको टुच्चन प्रयोग गरेर पाइप विस्तार गर्नुपर्ने हुन्छ। अहिले त्यो कार्य भइरहेको छ। त्यो कार्य सकिएपछि चाहिँ पानी अब तत्कालै यो हाम्रो धरान 11 स्थित विष्णुचोकको ट्याङ्कीमा आउँछ। अब लगभग तपाईँको हप्ता 10 दिनभित्र सकिन्छ, कम्प्लिट भइसकेको छ भन्दा पनि हुन्छ। करिब करिब तपाईँको 95% चाहिँ काम सकिसकेको छ यो कोका भाग 2 को पनि।
अब प्रोग्राम पनि आउन आँटेको छ, धेरै कलाकार पनि आउँदैछन् होइन, यो विषयमा पनि जानकारी दिनुहोस् न
हजुर हजुर। अब हामीले पहिला कोका भाग 1 को पानीलाई चाहिँ तपाईँको यो श्रम आयोजना चलाइरहँदाखेरि पनि अब यो सबै श्रमदान मार्फत चाहिँ पानी आइरहेको भएको कारणले गर्दाखेरि चाहिँ होइन राज्यको बजेटदेखि बाहिर रहेर आर्थिक दाताहरू श्रमदाताहरूको सहयोगले चाहिँ पानी ल्याइरहेको कारणले गर्दाखेरि चाहिँ बजेट अपुग हुने हुँदा चाहिँ हामीले त्यो बेला पनि तपाईँको पहिलो संस्करण साङ्गीतिक साँझ चाहिँ एउटा च्यारिटी कन्सर्ट गरेको थियौँ। अहिले यो दोस्रो संस्करण हामी गर्दैछौँ। अब यो कोका भाग 2 को लागि हो। लगभग यही आउँदो तपाईँको 29 गते चैत्र 29 गतेको दिन धरान 12 स्थितको पब्लिक हाई स्कुलको खेल मैदानमा चाहिँ राष्ट्रका करिब तपाईँको 10 जना गायकदेखि लिएर तपाईँको होइन कलाकारहरूको बेजोड उपस्थितिमा चाहिँ हाम्रो कार्यक्रम हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ उक्त कार्यक्रममा सहभागीको लागि विशेष गरी टिकट खरिद गरेर सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर। त्यसै गरिकन के अरे जङ्गलमा आगो लगाउने, पाइप पनि रेटी रेटी काट्नेहरू होइन, अनि कति त्यस्तोहरू छ नि त होइन, अनि किन त्यस्तो चाहिँ गर्दछन् सर, जङ्गलमा आगो लगाउने, पाइप काट्ने, खास कारण चाहिँ के रहेछ?
हजुर हजुर। हो, अब त्यो अर्काको मनभित्रको कुरा होइन, अब तपाईँलाई पनि थाहा हुन्न, मलाई पनि थाहा हुन्न, तर जसले त्यस्तो किसिमको कार्य गर्नुभयो त्यो एकदमै गलत हो होइन। अब त्यति दुःख गरेर चाहिँ धरान नगरवासीले मात्र नभएर धरानदेखि बाहिरका जति पनि अहिले धरानको यो खानेपानी समस्या न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ समय म्यानेज गरेर आउनुभएको छ होइन श्रमदानको निमित्त। यसरी दुःख गरेर ल्याएको पानी फेरि त्यति सजिलो पनि छैन क्या। जुन ठाउँमा हामीले श्रमदान गरेर पानी ल्याएका छौँ कोका भनेपछि तपाईँको विष्णु पादुका माथि शिरबाट चाहिँ विभिन्न खोला खोल्सी भिर पखेरा होइन कटाउँदै विभिन्न बाधा अडचनलाई हामीले झेल्दै चाहिँ यो पानी धरान ल्याइ पुर्याएका छौँ। अहिले त्यसले गर्दा पनि धरानमा अहिले चैत्र महिना लागिसक्दा पनि पानीको चाहिँ खासै समस्या छैन होइन, धेरै नै त्यसले चाहिँ राहत मिलेको छ। त्यसरी ल्याएको पानीलाई चाहिँ अब के नियतले होइन कसको तपाईँको एउटा आदेशका पालना गर्दै हो कि होइन काटिन्छ कहिले जलाइन्छ, त्यो ठ्याक्कै यही व्यक्तिले अथवा यहीले भन्न सकिँदैन क्या। तर गर्नु चाहिँ गरिरहेछ, बेला मौका त्यस्तो हुने गर्छ। तर जसले गरे पनि सो कार्य चाहिँ अब अत्यन्तै निच कार्य हो। किनभने पानी यस्तो कुरामा चाहिँ यस्तो किसिमको कार्य गर्नु हुँदैन, किनभने अब पानी त भनिन्छ शत्रुलाई पनि पिलाउनु पर्छ होइन, पानी खुवाउने काम त आफै पनि एउटा पुण्यको काम हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब जसले विगतमा गर्नुभयो त्यो भइगयो, आगामी दिनमा चाहिँ कसैले पनि यस्तो किसिमको कुकार्य चाहिँ नगरिदिनु भएको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको होइन दुईटा सोकिय सचिव हुनुहुन्छ, रसिक थेबे लिम्बुज्यू, सुदर्शन लिम्बुज्यू होइन। यहाँ चाहिँ विशेष गरी कस्तो कस्तो किसिमहरू चाहिँ होइन सेवाग्राहीहरू चाहिँ समस्या बोकेर आउने गर्दछ सर?
अब नगर प्रमुखको कार्यकक्षा भनेपछि त धरान नगरभित्र रहेका सम्पूर्ण जति पनि गतिविधिहरू छन्, समस्याहरू छन्, ती सम्पूर्ण कुराहरू चाहिँ यहाँ हुने गर्छ होइन। यहाँबाट चाहिँ अन्य शाखामा चाहिँ मेयर साहबको तोक लागिसकेपछि जाने गर्छ। लगभग सबै किसिमको हामी सेवा दिन्छौँ यहाँबाट चाहिँ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
सकिसकेको छ। पाइप विस्तार गर्ने कार्य सकिएर पनि हाम्रो त्यो विस्तार गरेको पाइपलाई जडान गरेर यो पकुवा र सर्दु खोलाको दोभानमा चाहिँ हामीले पानी झारिसकेका छौँ। अब त्यहाँ चाहिँ अलिकति त्यो खोला पार गर्नलाई तपाईँको टुच्चन प्रयोग गरेर पाइप विस्तार गर्नुपर्ने हुन्छ। अहिले त्यो कार्य भइरहेको छ। त्यो कार्य सकिएपछि चाहिँ पानी अब तत्कालै यो हाम्रो धरान 11 स्थित विष्णुचोकको ट्याङ्कीमा आउँछ। अब लगभग तपाईँको हप्ता 10 दिनभित्र सकिन्छ, कम्प्लिट भइसकेको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर धरान उपमहानगरपालिका प्राङ्गणमा मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ सेवाग्राही। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस् न।
दुर्गा भुजेल, धरान 14।
धरान उपमहानगरपालिका प्राङ्गणमा आउनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि, विशेष के थियो जानकारी दिनुहोस् न।
त्यहाँ हल्का त्यो मेरो बाढी पहिरोले हल्का भित्ता अलिकति पिल्साएको थियो, त्यसको लागि सहयोगको लागि आएको थिएँ म। सबै भइसकेको छ। एक मिनट,
बाढी पहिरो भने चाहिँ कति नम्बर वार्डको यो हजुर?
14को हजुर।
14। कहिलेको चाहिँ बाढी पहिरो?
धेरै वर्ष अगाडिको कुरा हो कि।
के भएको सर, अलिकति विस्तृत जानकारी दिनुहोस् न।
अलिकति तपाईँको त्यो भित्तामा अलिकति पानीले हानेर त्यो दुलो पारेको छ।
अनि यहाँ चाहिँ बजेट कतिको बजेट माग गर्नुभएको छ हजुरले?
उहाँ वडाबाट चाहिँ 1.30को बजेट हालिदिएको थियो, 1,30,000को बजेट हालिदिएको थियो।
हजुर हजुर, यहाँबाट चाहिँ हजुर
यसो टालटुल मात्र उहाँबाट बजेट यतातिर सारिदिनु भयो।
ए जम्मा 1,30,000।
हजुर,
त्यहाँ के अरे पहिरो गएको ठाउँमा चाहिँ के गर्नुपर्ने?
त्यहाँ त तपाईँको हल्का आरसिसी गर्नुपर्ने छ।
हजुर, अनि तपाईँको जुन प्रोसेस कहाँसम्म पुग्यो सर, अलिकति जानकारी दिनुहोस् न।
प्रोसेस तपाईँको यता मेयर साहबबाट सकिएर अनि तपाईँको हाकिमबाट साइन भएर सकिएर अहिले किरण सरकोमा गएको छ फाइल
अब अन्तिम चरणमा जस मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम एकदम खुसी लाग्छ,
अन्तिम चरणमा। खुसी लाग्छ, गरिदिनु भएको छ,
धन्यवाद दिन चाहनुहुन्छ।
एकदम हृदयदेखि नै हो उहाँलाई चाहिँ।
हवस् त, धन्यवाद हजुर।
हस् त हजुर।
सदाचारलाई स्वागत, भ्रष्टाचारलाई निषेध। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो चाहिँ पुरानो मोती भवन हो, अहिले नयाँ भवन निर्माण हुँदैछ। आदरणीय दर्शकबिन, यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ। यो चाहिँ जेसिबी प्रदेश 102 001 ग 0236 यहाँ देख्न सक्छौँ। यतिखेर हामी धरान उपमहानगरपालिकाभित्रको प्राङ्गणमा रहेका छौँ। आदरणीय दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। र त्यसै गरिकन स्थानीय सरकार धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान 12 सुनसरी स्थापना 2017 सालमा भएको। आदरणीय दर्शकबिन, यहाँ धरान उपमहानगरपालिकाको अगाडि दृश्य यस्तो रहेको छ। आदरणीय दर्शकबिन।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
नमस्कार। 2082 सालको नयाँ वर्षको देश विदेशमा रहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूमा सुखी र खुसीको कामना गर्दछु। म पदम सुन्दर लिम्बू, पूर्वेली संयुक्त यातायात प्रणाली धरान 2। नमस्कार।
नमस्कार, सबैलाई नयाँ वर्षको शुभकामना। ल।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.